लेखा समितिमा तपाईँले पठाएको, मलाई पठाएको, तपाईँको पार्टीले, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको, तपाईँ जिताएको, तपाईँलाई आफ्नो दलको कुरा गर्नुहोस् न, कुरा गर्नुहोस् एकछिन एकछिन बोलाउनु।
अमर्यादित बनाउनका निम्ति तपाईँले हरेकपल्ट गरेको अभिव्यक्ति नै हो। तपाईँले केही भनेको छैन मैले। होला होला, मलाई पनि म त्यही हो। तपाईँलाई यही युट्युब चाहिएको छ, तपाईँलाई केही चाहिएको होइन।
प्रमुख प्रतिपक्ष रौन्जेलसम्म होइन, प्रमुख प्रतिपक्ष दलको भएको
अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या। तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँले एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो।
होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नुहोस्, हामी बोलाएका छैनौँ।
हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोल, हाम्रो कुरा हो नि यो माओवादी पार्टीको कुरा हो।
होइन, ठिक छ, यो होइन, यति भए तपाईँको युट्युबमा आइगयो भइगयो, तपाईँले यतिका लागि बोलेन हो, होइन होइन, तपाईँलाई अलिअलि भ्यू चाहिएको छ, यहाँ तपाईँको खिच्ने बेग्लै आउनु भएको छ, होइन?
एकछिन एकछिन, यो माओवादी पार्टीको कुरा हो, हामी बोल्छौँ होइन, बोल्छौँ होइन, बोल्छौँ। र अर्को कुरा दलको कुरामा हिजो सुन्नु न मेरो कुरा होइन, यो कुरा भ्यूको कुरा होइन, तपाईँलाई भ्यूको कुरा होइन, भ्यूको कुरा होइन, तपाईँहरू प्रतिबन्ध लाउने।
त्यसो भए त त्यतिमा पुग्यो त, भइगयो त।
हिजोदेखि सुन, दलको कुरामा, राजनीतिक दलको कुराहरूमा जब आइसकेपछि
खालि हरेक कुरा दिने
हरि ढकाल र माननीय असीम शाह दुईटै टिममा हुनुहुन्न। अब त्यसमा के गर्नुहुन्छ?
त्यो बेला हुनुहुन्न थियो, हुनु भएन।
होइन, त्यही त, अहिले के हुन्छ?
अब थप्दै जाने हो।
त्यो बेला हुनुहुन्थेन होइन, असीम शाह आइसक्नु भएको थियो, तर प्रशासनिक रूपमा उहाँहरूले के भन्नुभयो सचिवालय भने,
ए राजनजी, यो विषयलाई टुङ्ग्याइदिउँ ल। ल राजनजी, यो समितिमा रहनुहुन्न, त्यो पुरानो जे समिति छ त्यसले टुङ्ग्याओस्, यो लफडामा नलाउँ। हजुर, हिजोको निर्णय त होला नि त, बसेपछि पर्खिन्न परिचय।
म त उता पनि जाने, यसमा बस्छु।
अब बहस चाहिँ आज नगर्ने होला, बहस किन गर्नु,
होइन भन्नै पर्ने छ, यो कुरा त भन्नै पर्ने छ। एउटा कुरा के भने सभापतिज्यू, म एकदम देखिरहेको छु यहाँ विभिन्न राजनीतिक दलका प्रतिनिधित्व गरेर सबै सांसदहरू हुन्छ। सांसद भनेको सार्वभौम हो। हिजो मैले किन गिजलो, हिजोको विषय पनि थियो। कुरा के हो भने हामी सार्वभौम संसदमा चाहिँ यो मिनी पार्लियामेन्ट भयो, सार्वजनिक विषयको कुरा, हामीले लागेको विषय, त्यसमध्येमा पनि हामी माओवादीको प्रतिपक्षमा छौँ, अनि हामीले बोलेका विषय पनि तपाईँहरू रोक्नुहुन्छ। यो एकदम दुर्भाग्य हो। हामीलाई प्रतिबन्ध लाउन पाउनुहुन्न, यो प्रतिबन्ध लाउन पाउनुहुन्न कि यो प्रमुख प्रतिपक्ष दलले पाउनुपर्छ या चाहिँ सार्वजनिक लेखा समिति चाहिँ प्रतिपक्षको हुनुपर्छ भनेर बोल्दा तपाईँहरू हुनुहुँदैन, हुँदैन, तपाईँहरूको हामी दास हो र। हाम्रो कुरा हो नि यो माओवादी पार्टीको कुरा हो।
होइन? ठिक छ, यो होइन, यति भए तपाईँको युट्युबमा आइगयो भइगयो, तपाईँले यतिका लागि बोलेन हो, होइन होइन, तपाईँलाई अलिअलि भ्यू चाहिएको छ, यहाँ तपाईँको खिच्ने बेग्लै आउनु भएको छ, होइन?
एकछिन एकछिन, यो माओवादी पार्टीको कुरा हो, हामी बोल्छौँ होइन, बोल्छौँ होइन, बोल्छौँ। र अर्को कुरा दलको कुरामा हिजो सुन्नु न मेरो कुरा होइन, यो कुरा भ्यूको कुरा होइन, तपाईँलाई भ्यूको कुरा होइन, भ्यूको कुरा होइन, तपाईँहरू प्रतिबन्ध लाउने।
त्यसो भए त त्यतिमा पुग्यो त, भइगयो त।
हिजोदेखि सुन, दलको कुरामा, राजनीतिक दलको कुराहरूमा जब आइसकेपछि राजनीतिक दल हाम्रो पार्टीको कुरा, हामी दलको कुरा राख्दा, हामी आफ्नो सार्वभौमको कुरा हुँदा तपाईँहरू बोल्नै पाउनुहुन्न, तपाईँहरू किन बोल्नुहुन्छ?
खालि हरेक कुरा दिने
त्यो कुरा आजदेखि चाहिँ उपरान्त सुन्नु
यो यस्तो आजका मितिसम्म बोल्न पाउनुहुन्न कहिले भने यस्तो अपव्याख्या नगर्नुहोस्,
हो। तसर्थ हामीले हाम्रो संसदमा हामी सार्वजनिक लेखा समितिको बारेमा सभापतिमाथि नै क्वेसन छ, पटक पटक भनिरहेको छु त तपाईँलाई चाहिँ सभापतिज्यूलाई यो संसद रहुन्जेलसम्म, तपाईँ रहुन्जेलसम्म प्रमुख प्रतिपक्ष, हामी रहुन्जेलसम्म हामी सत्ता पक्षको भने बोल्दैनौँ।
यस्तो अपव्याख्या नगर्नुहोस्। त्यो छ त होइन, तपाईँलाई केही चाहिएको होइन।
एकछिन एकछिन बोलाउनु। प्रमुख प्रतिपक्ष रहुन्जेलसम्म होइन, प्रमुख प्रतिपक्ष दलको भएको
अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या। तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँले एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो।
होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नु, हामी बोलाएका छैनौँ।
हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोले, हामी बोल्न पाउँदैनौँ, हामी त्यही त राख्न पाउँदैछौँ त अझै। र अब कुरा हामीले राखेका विषयमा, सार्वजनिक विषयमा सार्वजनिक रूपमा राखेका यहाँ धेरै विषयवस्तु छ। तपाईँलाई चाहिँ सार्वजनिक लेखा समितिमा एउटा कुरा के भने खालि चाहिँ बेरुजु फर्छोट गर्ने होइन, बेरुजु फर्छोट गर्ने कुरा मात्रै होइन र उजुर परेका विषय मात्रै गर्ने होइन। सार्वजनिक लेखा समिति सार्वजनिक बहसका कुराहरू पनि हुन्छ। यहाँ आज तपाईँलाई थाहा छ कि छैन, आज चाहिँ किसानहरूले तपाईँलाई मल पाएका छैनन्, यो विषय पनि उठ्नुपर्छ। मलको भाउ यो विषय पनि कहिले छलफल चलेका छैनन्। किसानहरूको कुरामा आज पानी पाएका छैनन्, सरकारले हेरेका छैनन् भन्ने कुरा उठिरहेछ। डन्डीको भाउ बढिरहेका छन्, विभिन्न समस्याहरू आइरहेका छन्। यो विषय दुनियाँ ठाउँमा भ्रष्टाचारको कुरा उठिरहेछन्। यो विषय चाहिँ सार्वजनिक लेखा समिति प्रवेश हुँदैन। यो सार्वजनिक लेखा समितिमा प्रवेश हुन्छ कि हुँदैन? खालि यही समिति। तसर्थ यो विषयवस्तुमा विविध समस्याहरूको सार्वजनिक प्रसारणमा यो कुरा गर्नुपर्छ अब जहिले पनि।
हुन्छ ल, अर्को बैठकमा गरौँला मान्यज्यू, सार्वजनिक बैठक अर्को दिन गरौँला।
ल धन्यवाद।
तपाईँले यति बोल्नुभयो, यो तपाईँको प्लानिङ नै हो सधैँ, प्लानिङ नै हो, तपाईँ प्लानिङ नै हो सधैँ।
मैले बोलिरहेको छु एउटा कुरा रुन्जेलसम्म बोल्छ, रुन्जेल हामी प्रतिपक्ष रुन्जेल।
तपाईँ यो सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनका निम्ति तपाईँले हरेकपल्ट गरेको अभिव्यक्ति नै हो।
तपाईँले पठाएको मलाई सार्वजनिक लेखा समितिमा, तपाईँले पठाएको, मलाई पठाएको, तपाईँको पार्टीले, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको, तपाईँ जिताएको, तपाईँलाई आफ्नो दलको कुरा गर्नुहोस् न, कुरा गर्नुहोस्।
तपाईँले केही भनेको छैन मैले। होला होला, मलाई पनि म त्यही हो। तपाईँलाई यही युट्युब चाहिएको छ, तपाईँले यही विज्ञापन गर्न खोजेको, त्यति राम्रो थाहा छ कि मलाई।
मलाई युट्युब चाहिए होइन, यो होइन विज्ञापन होइन, होइन विज्ञापन चाहिए होइन।
फ्रन्ट बेन्चमै बस्नु भएको छ।
त्यसपछि चाहिँ त्यो विषयमा चाहिँ हामीले नपठाउने नै भनेका हौँ। संयोजक सभापतिज्यूले नै त्यो कुरा राखिसक्नु भएको छ। त्यो हाम्रो पनि सुझाव हो। जे कुरा अन्त्य परिसकेको छ र यहाँ पुनः प्रवेश गरेर राख्नु परेन, विषय उही भएपछि भन्ने छ। अब चाहिँ अझै भोलि बिहानसम्मै उपसमितिको मिटिङ हाम्रो त एउटा बाँकी नै रह्यो, 7:30 बजे बोलाएको छ। अब भोलिबाट चाहिँ हामी यो काम करिब करिब हामीलाई लगाइएको एउटा काम सक्छौँ। सबैतिर हात हाल्ने, कतै पनि नसक्ने गर्नुभन्दा जे महत्त्वपूर्ण छ त्यो चाहिँ टुङ्ग्याउनु पऱ्यो भन्ने हिसाबले हामी सोचेका छौँ। अहिले अब म्याद थप्ने नथप्ने भन्ने कुरा तपाईँहरूको चाहिँ गजबै रहेछ कि। त्यसो हुँदाखेरि म्याद थप्ने कि नथप्ने भन्ने कुरामा चाहिँ अब सामान्यतया यहीँ नै गर्दा पनि राम्रै हुन्छ, विषय त अन्तिममा यहीँ आइहाल्छ, त्यहाँबाट टुङ्गिन्छ जस्तो पनि लाग्दैन। त्यसैले त्यसमा प्रवेश गरेपछि मात्रै त्यसको गम्भीर्यता कति भन्ने कुरा नै हामीले फ्याक्ट फाइन्डिङ गरेका छैन। कुरा चाहिँ यति हो, यहाँभन्दा मैले लम्ब्याउनु पर्छ जस्तो मलाई लाग्दैन। अहिले सभापतिज्यूले दिएको विषयमा मेरो सामान्य दृष्टिकोण यति नै हो र थप्दाखेरि यो महिना महिना तोकेर चाहिँ त्यो गाह्रो हुन्छ। हेर्नुहोस्, यो यतातिर बजेट अधिवेशनको जारी नै छ नि, त्यो पनि सम्झिनु पर्यो। हाम्रा आफ्नै प्रेसरहरू पनि छन् नि त, निर्वाचन क्षेत्रसित जोडिएका अन्त पनि अनि राजनीतिसित जोडिएका ती विषयहरू छन्। एउटा मान्छेको रूपमा पनि, सामान्य मान्छेको रूपमा पनि हेर्नुपर्छ, घरायसी पनि कुराहरू हुन्छन्, मान्छेका व्यवहारिक कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसैले यो यति मिति उति मिति भनेर नभनौँ, प्रोसेसमा गइसकेपछि काम गर्दै जाने हो, त्यस आधारमा हुन्छ। एउटा चाहिँ मलाई गम्भीर लागेको छ, यो 100 ठाउँमा त्यही उजुरी दिएपछि चाहिँ कसले गर्ने हो भन्ने कुरा हुन्छ कि अरू अरू समितिमा पनि त्यस प्रकृतिका उमेर के अरे त्यो उजुरीहरू परेको देखिन्छ। यसको कुनै क्षेत्राधिकारको सीमा त रहेन। यो एउटा चाहिँ अलिक चुनौतीको विषय छ। यहाँ जे परेको छ त्यो अर्को समितिमा पनि परेको देख्छु म। त्यस्तो स्थितिमा के गर्ने भन्ने एउटा प्रश्न आउँछ, कसले हेर्ने? त्यो चाहिँ एउटा सभापतिज्यू समेत सबै माननीयज्यूहरूलाई पनि मेरो आग्रह छ यसमा चाहिँ। यो समितिमा नि परेको छ, अर्कोमा पनि परेको छ, कतिपय राज्य व्यवस्था पनि परेको छ, यहाँ पनि परेको छ, कतिपय भौतिक पूर्वाधार पनि परेको छ, यहाँ पनि परेको छ, जसले त्यो यातायातदेखि हेर्ने ठाउँमा। त्यस हिसाबले कतिपय वनसित नि परेको छ, यहाँ पनि परेको छ। यो सार्वजनिक लेखा समिति भएकै हुनाले जम्मै कुरा यहाँबाट हेर्नुपर्ने हो कि जहाँ जुन समितिले मूल काम गर्छ त्यो समितिमा पठाइदिने हो। यो पनि हामीले छलफलमा लिएर आएका छौँ। अघि संयोजकज्यूले अलिकति भन्नु भएन। मेरो चाहिँ मत के छ भने वन नै एक नम्बरमा आउँछ भने वन कसले हेरिरहेछ, त्यो वनसँग सम्बन्धित समिति छ नि हाम्रो विभिन्न समिति, त्यतातिर पठाइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब हामीले पठाउन मिल्ने हो कि नमिल्ने यो कुरा चाहिँ कानुनी कुरा पनि हेर्ने भन्ने लाग्छ। धन्यवाद।
यसमा ल अर्को सूचना आएपछि बैठक बस्ने गरी आजका यी दुईटा निर्णयसहित यो बैठक अन्त्य गर्छु।
कुरा गर्नु
धन्यवाद। केही होइन उहाँको
विरोध हो, होइन, विरोध हो।
ठुलो काम गरे विरोध होइन, तपाईँको सुटिङ हो, तपाईँको सुटिङ हो, सुटिङ गर्ने हरेकले सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित गर्ने हरेकले
तपाईँको होइन विरोध होइन, विरोध हो, विरोध हो। तपाईँ विरोध, तपाईँको होइन, तपाईँ अमर्यादित, तपाईँ हुन्छ सभापति कुरा गर्नुहुन्छ, राजी गरिदिनुहोस्, अरू प्रत्येक पक्ष राजी गरिदिनु, तपाईँ दिनुहोस्।
मलाई सिकाउने हो, मलाई सिकाउने तपाईँको नेतालाई भन्नु,
के दिनु भन्नु, सांसद उठाउने हो, तपाईँ नेतालाई भन्नु न, तपाईँ पार्टीको प्रधानमन्त्री तपाईँ भन्नु न, हामीलाई प्रेसर उठाइरहेको छ, यो नियम छ, तपाईँले भन्नुहोस् न, तपाईँ बनाउनुहुन्छ।
तपाईँकोलाई भन्नु, भिडियो बनाऊ।